सबै पाइप सबै खानेपानीले हिजो हामीले हालेको पाइप आज जम्मै यो पाइप यहाँ देख्यौँ हामीले।
यो चाहिँ बेचेको हो,
तलदेखिबाट तल सात तलेदेखि माथि त्यहाँतिर मान्छेहरूले केही पनि भनेन, केही थाहा भएन। हामीले वडाले हालिदिउँ ल भन्यौँ। अब त्यो पैसा अझ पेमेन्ट हुन सकेको छैन। अब अहिले यहाँ सबै यो पाइप, यो प्लास्टिकको पनि हो, जोरधाराको पाइप, यो जोरधाराले हाले पाइप सबै यहाँ अहिले पो यहाँ कबाडीभित्र छ।
ठुलो पाइप पनि
यहाँ यति होला, अर्कोमा कति होला, तल्लो कवाडीमा होला।
हाम्रो यहीँको चाहिँ हो,
समस्या हो कि अरू भन्दा
कसले अनि यो के
उनीहरू किने
अनि डोजर ल्याउने,
कसले? को किने?
एकजना छ नि,
परेको भात नै अनि
बोलाउनु।
अगाडि भएर जाने।
चोरीको हो होइन भनेर सोधखोज गर्नु पर्दैन।
मैले त सोध्यो, हामीले यस्तो त जाँदैन, तिमी कसरो लाग्यो त उहाँ बेच्योले गाडीको मान्छेले।
खोइ त्यो बेच्ने चाहिँ को, बेच्ने चाहिँ खोइ?
पहिले कुरो उहाँलाई बेच्ने होइन, पहिले यहाँबाट बेच्ने मान्छे आउनु पर्यो।
तर निगरानी
थाहा दिएको थिएन यो बेच्या।
मलाई थाहा छैन सर यस्तो।
तपाईँलाई सानो सानो त बेच्या भन्नुभएको छ।
यो चाहिँ बेचेको हो कि यो टुक्रा चाहिँ बेचेको हो, यो दुईटा पाइप हुँदै होइन।
जस्तो त्यो
यो टुक्राहरू चाहिँ बेचेको हो आज बिहान है, भर्खर बिहान काममा सकेको। यो काम पनि छैन, यो टुक्रा पाइप
त्यस्तो गरेको छैन सर।
कन्ट्याक्टै हेर्नु पाएको छैन हामीले, हेरेको छैन।
त खानेपानीको पाइप बेच्नु पाइन्छ भन्ने छ कि छैन?
तिनचोटि अहिले पनि मैले
तपाईँले त्यतिखेर पनि मेन ठेकेदारलाई भन्नुभयो होला नि त।
भने मैले म जसले हेर्छ त्यसलाई मागिदिन्छु भने त खोइ छैन अहिलेसम्म।
पठाइदिएर नि हेर्नु सक्नुभयो होला नि त तपाईँले।
मैले बारम्बार भन्छु म।
मान्छे त हो, अब के छ के छैन के थाहा, सरासर लैजाऊ भने चाहिँ हामी त सरासर लिएर जाने हो।
अनि कसैको गुनासै नसुन्ने हो, भङ्की भङ
गुनासो किन सुनेको छैन? जोगाउनु सकिने समय त जोगाएको छ कि दिदी?
भङ्की भङ पारिदिने हो। ठुलो पाइप त जोगाउनु मिल्छ,
जोगाउनु मिल्छ, त्यो पाइप त जसरी पनि जोगाउनु मिल्छ।
भन्नुपर्दा यो
बेचेको अरू कुरा थाहा भएन।
ठुलो पाइप त जोगाउनु पर्छ, काचा कुचो पातो कुचो पार्ने, फुत्तै लाएर पार्ने।
जोगाउँ भने ठुलो बाटोमा आइसकिसकिन्थ्यो के, सानो बाटोमा त जोगिएन ल।
ल सानो बाटो
यस्तो छ, व्यक्तिले एउटा अथराइज बाटो भत्कायो भनेर अथराइज हिम पाइप यस्तै टाँसेर आएको
कुनै पनि सम्पत्ति कसैले पनि बेच्न पाउँदैन। त्यो पनि दुई नम्बर काम भएन, बेच्न पाउँछ पाउँदैन। त्यो तपाईँले त्यो चाहिँ गल्ती गर्नुभयो, गल्ती होला।
भ्याक्सिन लिएर त काटेर अनि बोकेर आउने भन्दैन।
भाइ पनि थियो त्यहाँ।
त्यो यो एउटा यो बुढा बाटो छ।
यो विषयमा कम्तीमा पब्लिकको चाहिँ हिजो हामी टोल सुधार समिति छँदा वडा नहुँदाखेरि पनि हामीले हाले पाइप हो नि, यो राज्यको सम्पत्ति हो नि। यो सम्पत्ति कसैले कसैलाई पनि यो हिनामिना गर्नु हुँदैन। जे छ टुक्रो एउटा चाहिँ सानो जे भए पनि राख्नुपर्छ, यो संरक्षण हुनुपर्छ। तर यो गलत हो। यो यस विषयमा मैले तल चेम्बर बनाएदेखि बारम्बार उहाँहरूलाई मैले भनिराखेको छु, यस्तो गर्नु भएन है। यो चाहिँ भन्दाखेरि होइन यो सबै गयो दाइ, यो गयो भन्नुभयो। अब त्यो भएन भने चाहिँ हामीले वडाले दुईवटा वडा मिलेर 10 र 12ले चाहिँ पाइप ल ठिकै छ तपाईँहरूले यतिसम्म राखिदिउँ ल चौकीसम्म हामीले हालिदिउँ, पैसा पेमेन्ट गरेको छैन। अहिले अब हिजो हामी दुईवटा वडा मिटिङ बस्दाखेरि ढुङ्गाको हिसाब नभइकन पाइपको पैसा तिर्न सक्ने भन्ने चाहिँ हामीले निर्णय निकालेको छौँ। किनभने वालमा त दायाँ बायाँ हिजो ढुङ्गा लगाएको थियौँ नि हामीले, त्यो ढुङ्गै छैन, त्यो जे जे छ त्यो सबै नयाँ छ। अनि अब कसरी अब हामी एकजना दुईजना 10 बजीदेखि अफिसमा बस्नु परेको, सबै आफ्नो आफ्नो चाहिँ उसा हुन्छ। अब उनीहरू अब अस्ति त्यो दुलाल चोकमा त्यो पोल ढल्थ्यो, त्यो त्यो दिन म त्यहीँ बसेको छु स्वयं, ग्राङ्ग जम्मै त्यो केबलका लाइन चाहिँ टेलिफोनका लाइन सबै चुडालिया छ।
ढल्थ्यो त्यो दिन, कस्तो रिसाउने त्यो फेरि, फेरि झन् रिसाएर त भराङ
कस्तो रिसाइदिन्छ कम्तीमा संयम भएर जाने, दाइ यस्तो भएछ यसरी गर्नु पर्यो भन्नु पर्यो। अब त्यो कुरा नि हुन सकेन। त्यसले गर्दा एकपटक मेन ठेकेदार साहबलाई पनि बोलाएर बसेर उहाँको कन्ट्याक्टमा के छ, कति के गरिरहेको छ, त्योसँग बसेर छलफल नगरिकन चाहिँ।
अनि हजुरहरूले कन्ट्याक्ट अहिलेसम्म हेर्नु भएको छैन?
कन्ट्याक्ट हेरेको छैन, त्यो वडाले गर्न सकेको छैन, हामीले कन्ट्याक्ट आएको छैन, हामी हेर्छौँ भनिरहेछौँ।
के भन्नुहुन्छ उहाँहरू चाहिँ?
हुन्छ म पठाइदिन्छु भन्नुहुन्छ, सुपरभाइजर पठाइदिन्छु।
भने अहिलेसम्म मूल ठेकदार भेट्नु भएको छ कि छैन तपाईँहरूले?
दुईचोटि भेट्यो।
अरू चाहिँ सबै
कुरा गर्नै चाहनुहुन्न उहाँले फेरि।
अब यो त एकदमै सार्वजनिक सम्पत्तिको चरम दुरुपयोग भयो नि त। यो त अब जिम्मेवार त जनप्रतिनिधि सबै पनि हुनु पर्यो।
हामी जिम्मेवार व्यक्ति हौँ, हामीले यो त्यही हुनुपर्छ भनेर यहाँको पब्लिकले पनि चाहिँ आवाज उठाएको छ, हामी आएर गरेका छौँ। हामी जिम्मेवारी हो, यो कसैलाई दोष दिने कुराहरू हुँदैन। हामी जिम्मेवार पक्ष हो, हामीले सक्नेसम्म हामी गर्छौँ।
हामीलाई आपत्ति भएन, तर बनाउनु पर्यो।
हिजो उहाँले त ठेकेदार साहबसँग कुरा गर्नुभयो, के भन्नुभयो
मैले बनाउनु पर्यो।
ठेकदारले के भन्नुभएछ?
ठेकदारले चाहिँ यो हाम्रो जवाफदेही होइन, यो चाहिँ खानेपानीले नै गर्छ भनेको कुरो मैले खानेपानी त्यो आदेश आएर वार्डलाई चिठी ल्याइदिरहेको छु मैले।
जस्तो यो चाहिँ खानेपानीको पाइप बेच्न पाइन्छ कि पाइँदैन भनेर सोद्धा ठेकदार चाहिँ के भन्नुहुन्छ?
ठेकदार देखाइ पर्नुहुन्न, सुपरभाइजर भाइ हुनुहुन्छ, उहाँ मौका पऱ्यो भने हामी जसलाई बेच्ने खोज्नुहुन्छ, बलका कुरा पनि भएछ नि। हिजो म नभएको अवस्थामा निकै फार्ती फुर्ती गर्छन् अरे, टोलका एक दुईजना साथीहरू यहाँ काम रोक्छौँ भन्छन् अरे, कसरी रोक्दा छन् र हेरौँ त भन्ने पनि प्रश्न उठेछ। आज त्यही कुरो उ गर्दाखेरि अहिले ड्राइभर हामीलाई कुट्न आक्रमणमा आएको थियो, हामी अगाडि बढेपछि ऊ ब्याक भएको हो।
एक्सकाभेटरको ड्राइभर?
एक्सकाभेटर ड्राइभर होइन, मौका पऱ्यो भने त हामी एक्सकाभेटर अगाडि बढ्नै दिँदैन। मेरो घर भत्काएर उसलाई मेरो घरमा राख्न उचितै छैन नि। हामीले जनताले लगानी पटक पटक गर्ने अनि उसले बिगारिदिने हिँड्ने बिगारिदिने हिँड्ने, पाइप आएको जति बेच्दै खाँदै गर्ने भने त हामी किन दिने नि?
र व्यवहार यस्तो के गर्नु भएको छ?
हामीसँग त भयो, तर हामीले भन्दाखेरि उहाँहरूले सुन्नु भएन, त्यो पाइप राम्रोसँग निकाल्नुहोस् भन्दाखेरि उहाँहरू अलिकति त्यो डोजरले यसरी उक्काउने अनि गार्लामा यसरी बटारिदिएर बाहिर फालिदिने।
सुन्नै नआउने, रिसाउने,
त्यही हाम्रो अब हामीले त्यो कति कति कतिचोटि पानीमा लगानी गरिसक्यौँ, तर अब त्यस्तो भएपछि अब के गर्ने, हामी पानी कसरी खाने?
सदस्यज्यू, अब के हुन्छ यसको कारवाही प्रक्रिया के हुन्छ? तपाईँहरू पनि त अब यसमा त मुछिनु भयो सार्वजनिक सम्पत्ति दुरुपयोगमा।
यसको कारवाही प्रक्रिया भनेको त सबभन्दा पहिले जो यो कबाडीको साउ हो उहाँले चाहिँ अर्को साथी अर्को केटो छ, त्यो केटोले चाहिँ यो बेचेको हो भनेर भन्नुभएको छ। पहिले त्यो आइसकेपछि उसले यदि ठेकेदारको मान्छेहरूले बेचेको भने उसले फलानुले बेचेको भन्नु पऱ्यो, ठेकेदारहरूसित कुरो हुन्छ। यदि होइन भने उहाँहरूले पनि चोरीको सामान किन्नुहुन्छ कि अरू पनि किन्नुहुन्छ कि भन्ने कुरा पनि हुन्छ। यो चाहिँ फौजदारी प्रक्रियापट्टि जान्छ यसको अवस्थामा चाहिँ। र अर्को कुरो भनेको यो निर्माणका कुराहरूमा चाहिँ हामीले ठेकेदारहरूसित केही कुराहरू उठाएका छौँ, तर त्यो कहिल्यै पनि भएको छैन। यो कुराहरूलाई चाहिँ हामी त्यो ठाउँमा रहेको छ। जस्तो तलबाट भुइँभन्दा मुनि भएका सामानहरू, ढुङ्गादेखि लिएका सामानहरू चाहिँ कहाँ गएर जान्छ भन्ने थाहा छैन, तर तीका कुराहरू चाहिँ कसरी बन्छन् भन्दाखेरि हाम्रो क्षेत्र कार्यक्षेत्रभित्र पर्दैन भन्ने कुराहरू उहाँहरूबाट आइरहेको छ। यसले कुराहरू विवादहरू पनि सिर्जनाहरू भएका छन्। यो विवाद आज आएर यो अलिकति सतहमा देखिएको, तर यो विवाद चाहिँ निरन्तर पनि थियो।
के भन्नुहुन्छ भने पानी बन्दे अनि हाम्रो बजेटमै नभएको कुरा कसरी भनौँ नि, म त्यो भन्छु क्या। अनि तपाईँहरूले के मैले दाइलाई दाइ सुदर्शन दाइले सरलाई फोन हानिदिनुहोस्, सडकले बना भनेर भन्छ भने रेट दिन्छ भने हजुरले कतिचोटि भन्नुभयो?
मैले त तिनजनालाई त मैले रोशनलाई र तपाईँलाई अर्को पाठकजी मैले दिनमा 20औं कल फोन हुन्छ।
भनेकै हुन्छ मैले फेरि भन्छु कि दाइ हाम्रो बियोकीमा छैन, बियोकीमा नभएको चिज कसरी गर्ने?
ल,
उहाँहरूले जनताले उहाँहरूलाई भन्ने कुरा
खानेपानी बिग्रिँदाखेरि पनि यस्तै लफडा त भएकै थियो।
तपाईँहरूले एउटा कुरा चाहिँ के बुझिदिनु पर्थ्यो भन्नुहुन्छ भने
मान्छे कोही छैन त्यहाँ। हामी अब ढलमा अबसम्म अब पाइप गर्नेमा हामीले के थाहा, बरु अब पैसा लगाउने अब यो पाइप फिटाइदिने
के भन्छ त्यो उसित
बेचा चाहिँ हो कि होइन ल्याएर?
हामीले बेचेर यो
सिसी क्यामेरा छ
माथि
सत्य कुरा भन्नुपर्छ नि। मैले बोकेर ल्याएको। अनि पैसा बेचेको अनि पैसा दियो होइन, अनि बोकेर ल्यायो के? किनेपछि
दाइ, अनि यो सार्वजनिक सम्पत्ति बेच्न मिल्दैन भन्ने थाहा थिएन?
पैसा किन तिर्न रेडी हुन्छ? त्यसरी फेरि रेडी हुन्छ पैसा तिर्न। 1700 तपाईँले बेचेको रहेछ र 1700 निकालेर दिनु हुँदैछ।
मैले किनेको छ
किने बेच्ने मान्छे लग्यो भने किन यहाँ लफडा?
बेचे मलाई केटाले लिएर आयो, किनेर लिएर आयो, मैले यहाँ किनेको हो भनेर भन्नुहुन्छ। अब उहाँको यो बिचको अर्को केटा छ, अर्को केटा हुनुहुन्छ।
अर्को केटा छ अरे, त्यो आउँदैछ, त्यो थाहा हुन्छ।
एउटा कुरो यो हो, टिप्ने मान्छे जस्तै त काम गर्ने मान्छे टिप्दैन, नबेचिकन त जसै लाग्दैन हजुर, चोरेर लाउँदैन। अब झुटो भन्छ कि म बेचेको छैन, त्यो बेग्लै कुरा।
नै अब जस्तै यो कबाड ल्याइदिने केटाहरू तिम्रो त आफ्नो
हो, म चिनेको बोलाइरहेको
बोलाएको छ नि, हो तिनीहरूलाई
तिनीलाई चिनिहाल्छ नि, बेच्ने मान्छेले चिनिहाल्छ पनि चिनिहाल्छ।
ठेकदार नै भनौँ न, उहाँ ठेकदार हुनुहुन्छ। अब उहाँ ठेकदार भएपछि अब उहाँको पनि तलतिर होला नि त।
हाम्रो केटाहरू छ, मैले तिनवटा
तपाईँको केटाहरूलाई जति काम गर्ने केटाहरू छन् एकट्ठा गर्नुहोस्।
एकट्ठा उसको।